बाह्रबिसे बजारमा आइपुगेका छौँ। चाइनाबाट सामानहरू पोके पोके सामानहरू धेरै आउँदाखेरि
पानी परेन भने चाहिँ रमाइलो हुन्छ, पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ।
यो चाहिँ ठ्याक्क बोर्डरमा आइपुगेको छौँ हामी होइन। यो चाहिँ ठ्याक्क बोर्डर भयो यहाँनिर। नमस्कार तपाईँहरू सम्पूर्णमा, यो भिडियो हेरेर बस्ने हजुरहरू सम्पूर्णमा नमस्कार। अनि मेरो यो भिडियोलाई लाइक, फलो, सेयर पनि गरिदिनु होला। तपाईँको सानो सहयोगले धेरै ठुलो मद्दत पुग्नेछ मेरो लागि। अनि अहिले हामी यो बाह्रबिसे बजारमा आइपुगेका छौँ। सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे, नाम त धेरै सुन्नुभएको होला गीतहरूमा पनि होइन। बाह्रबिसे बजारमा आइपुगेका छौँ। अनि यो बाह्रबिसे बजारको यो पुल भयो, यता साइडमा बगिरहेको चाहिँ तपाईँको भोटेकोशी है, यो ठुलो बग्ने चाहिँ भोटेकोशी। अब भोटेकोशी कटेर हामी बाह्रबिसे बजार प्रवेश गऱ्यौँ है त। यो जमानामा खुब चलेको बजार हो, अहिले पनि चल्छ, पहिला जतिको चाहिँ छैन। किनभने पहिला चाइनाबाट सामानहरू पोके पोके सामानहरू धेरै आउँदाखेरि प्राय त्यति बेला धेरै नै व्यापार हुने बजार हो। अहिले अब पहिलाको जस्तो चाहिँ छैन, तर पनि राम्रो छ बजार, यहाँको बजार। अनि अलिकति गरम गरम ठाउँ रहेछ यता चाहिँ। यो सुन्दर बजार छ बाह्रबिसे बजार, सिन्धुपाल्चोक जिल्लामा रहेको यो। अब हामी यहाँबाट चाहिँ तपाईँहरूलाई तातो पानी लिएर जाने विचारमा छौँ है। हामी जाँदैछौँ, तपाईँहरूलाई पनि लानेछौँ सँगै। अनि तातो पानीबाट पनि भयो भने हामी माथि लिपिङ बोर्डरसम्म पुग्ने चाहिँ हाम्रो चाहना छ। हेरौँ कहाँसम्मको साथ हुन्छ तपाईँ हाम्रो है त। यो अहिले बाह्रबिसे बजार हामी लगभग यहाँसम्म चाहिँ बाह्रबिसे बजार छ, यहाँदेखि उता चाहिँ।
अहिले चाहिँ हामी बाह्रबिसे कटेर अब तातो पानीतर्फ जाँदैछौँ।
अनि साइडमा देब्रेपट्टि चाहिँ भोटेकोशी बगिरहेको छ। अनि हामी भोटेकोशीको तिरैतिर उकालो तातो पानी जाँदैछौँ।
तातो पानीमा गएर अब खानासाना खाने, नुहाइधुवाइ गर्ने। हामी बिन्दास टुर आफ्नै सुर भन्छ नि, गोजीमा एक पैसा नभए पनि कुदी हिँड्ने मान्छे पऱ्यो कि। ठिकै छ, काम धन्दा एकतिर, जिन्दगी एकतिर है। अब बालबच्चालाई जे होस् खुवाउनु सकिरहेछ, पढाउनु सकिरहेछ, टाल्नु सकिरहेछ होइन। कहिलेकाहीँ जिउनु पनि पर्छ आफ्नो लाइफ, आफ्नो लाइफ हो, आफ्नै त हो। फेरि जितेन भने, आफूले जिएन भने कसले जितिने होइन, कति घोट्ने। गोजीमा एक पैसा नभए नि कुदिहाल्ने हो। ए भटभटी लियो हिँड्यो होइन, साथीहरूसँग सरसपाट माग्यो हिँड्यो। यस्तै छ है हाम्रो त जिन्दगी साथी हो। ल है, अब यो चाइनाको बोर्डरसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य छ। अब हेरौँ, पानी सानी परेन भने चाइनाको बोर्डरसम्म पुगेर यसो अब चाइनिज सामानहरू एक दुईवटा किनेर फर्किनु पर्ला। धेरै दिनपछि हामी मामा भानिस, म मामा, मेरो पछाडि भानिस। भानिस के छ हालखबर? ओ भानिस, कतिको रमाइलो भइरहेछ भानिसलाई?
एकदम एकदम रमाइलो, धेरै।
यो बाटो त फर्स्ट टाइम होइन भानिसको?
हजुर।
यो बाटो त फर्स्ट टाइम हो नि?
हजुर, फर्स्ट टाइम हो।
यो बाटो पहिला पनि आएको, भुइँचालो पछि चाहिँ म दुईपल्ट आएँ यो बाटो। अस्ति चाहिँ गाडीमा आएको थिएँ, गाडी लिएर होइन, साथी गाडी लिएर। अहिले चाहिँ अब यो साथीकै भटभटी बोकेर आइरहेको छु। अब हाम्रो भान्जाको भटभटीले तान्दैन दुईजना, अनि साथीकै भटभटी लिएर आएको छु। यस रमाइलो छ, शीतल भयो। बाह्रबिसेभन्दा अलिकति उकालो चढ्दैछौँ हामी, शीतल शीतल भइरहेको छ अहिले। पानी नपर्दै हुन्थ्यो, पानी परेन भने चाहिँ रमाइलो हुन्छ, पानी पऱ्यो भने चाहिँ बिजोगै हुन्छ। अब फेरि यो पहाडहरू कहिले के थाहै छैन, अब यो है पहिरोहरू झर्नु सक्ने सम्भावनाहरू धेरै हुन्छ। ल है साथी हो, इन्जोय गर्दैछु है। तपाईँहरू पनि लाइफमा यसो कमाएको पैसा थुपारेर मात्रै नराख्नु होला होइन, आफूलाई काम आएन भने त्यो सम्पत्ति के काम है।
सही हो, सही हो।
यसरी घुम्नु पनि पर्छ, खानु पनि पर्छ, आफ्नो कर्तव्य पनि निभाउनुपर्छ है, फेरि कर्तव्य भुल्नु हुँदैन। बालबच्चा परिवार आफ्नो ठाउँमा छ, उनीहरूलाई पनि हेर्नुपर्छ। आहा, यो प्राकृतिक सौन्दर्यतालाई होइन आँखाले निहाल्दा वाह, स्वर्गीय आनन्दको प्राप्ति त यहाँ हुन्छ नि त हौ केटा हो। जाँड खाएर कति मात्छौ, रक्सी खाएर कति मात्छौ, गाँजा खाएर कति हल्लिन्छौ केटा हो। माथि हेर त पहाड, ल यो हो नि त, यो अर्ग्यानिक मदपान भनेको यो हो के। यस्तो हेरेर चाहिँ मात्नुपर्छ, यस्तो हेरेर चाहिँ बाँच्नुपर्छ के साथी हो। ल है साथी हो, सिकिराखौँ है, कतिवटा हामीलाई पनि सिकाउँ, कतिवटा हाम्रोबाट पनि सिकाउँ है साथी हो। ल ठिक छ,
यस्तो बाटोतिर त्यो ढुङ्गाहरू राखेको चाहिँ धेरै डर हुन्छ स्कुटीको, त्यो माथितिर सरी गयो भने।
त्यो त जोगाउँदै चलाउनु पऱ्यो नि, जोगाउँदै चलाउनु पऱ्यो नि केटा। अब ढुङ्गा राख्ने भन्दा नि ढुङ्गा झर्छ क्या, माथिबाट झरेर आउँछ। फेरि साथीको हरन पनि ढिलो बज्ने खालको, साथीको हरन पनि थिचेको एक घन्टामा टिट गर्छ त। यो पहाड त्यो पहाड ढुङ्गाहरू साँची छ। कहाँ अड्काएको छ गाडी फेरि?
अब यहाँको हावा चाहिँ अलिअलि चिसो आउँदैछ।
अब हामी उकालो आउँदैछ नि त, उकालो चढ्दैछ। अब यहाँको हावामा त चाईना चाईना गनाउँछ कि ल।
गनाउँछ होला, अब साइड गरेर जानु।
यहाँबाट त जाँदा भाइ उठ्दा त तिमी पर जाऊ, म ल्याएर आउँछु। यताबाट जाउँ न कुनाबाट, यता कुनाबाट, यता कुनाबाट जाउँ न, डोजर आउँदैछ। ल यो चाकु भन्ने ठाउँ जस्तो लाग्यो मलाई। यो सिन्धुपाल्चोकको फुलपिङकट्टी गाउँपालिका चाकु भन्ने ठाउँ हो कि जस्तो लाग्यो।
यो सिन्धुपाल्चोकको छेउतिर पनि आइपुगेको
यो सिन्धुपाल्चोक जिल्लै पर्छ नि।
यो। सिन्धुपाल्चोकमा
ऊ चाकु खोला, ऊ यो चाकु आइरहेछ त, चाकु खोला ऊ अगाडि दिइरहेछ भोटे।
हाम्रो पर रेस्टुरेन्टमा बिचरा त्यो काम गर्ने बहिनीहरू त सिन्धुपाल्चोक छ नि।
भोटेकोशी गाउँपालिका वडा नम्बर 4 होइन, गाउँपालिका 4 ओ नम्बर वडामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। 5 किलोमिटर अगाडि भोटेकोशीको चाकु खोला हो यो।
लु स्वागत छ अरे, जाउँ अब। स्वागत कसरी स्वागत छ?
स्वागत छ, खै खदा सदा पनि छैन त,
हजुर,
खदा सदा लिएर स्वागत गर्नु पऱ्यो नि। यो चाकु खोला हो यो, माथि हेर न यहाँ आम्मामा जुलुम छ त त्यहाँ त, अन्त
अनि त्यो खोलामा त पानी त छैन त भल्लास।
जुलुम छ त डाँडा काँडा त अन्त है। बर्खामा त यहाँको मान्छेहरू त अन्त ल हेर त, यो माथि हेर त, माथि घर यहाँ मुनि सातो जाँदैन बर्खामा। यहाँको बानी पर्नेलाई त सातो नजाला,
त्यो माथिको डाँडाको भिरहरू पनि झऱ्यो भने त अन्त यहाँ मान्छेहरू अन्त टमाटर चाहिँ।
त्यही त। यहाँ बस्नुलाई चाहिँ सातो नजाला। हामी एक दिन यहाँ बस्नु पऱ्यो भने चाहिँ सातो। सैलुङ्गे डाँडा पारी मेरो माया गाँठो पारी, कता हिँड्यो भन तिमी मलाई एक्लै छाडी, तर्के नजरले तर्के नजरले खान्छु तिमीले लट्ठे पार्यौ मिठो बोलाइ।
हावा मात्रै चिसो, हावा मात्रै चिसो।
हावामा त चिसो है, गरम त गरमै छ।
हजुर हजुर।
तरेलीमा लुकाइराखन
अँगालो
अँगालोमा बाँधिराखन, जान नदेऊ जानै नदेऊ।
बाँधेर
साह्रै राम्रो स्वर छ कि।
होइन हौ त्यसरी मामा। जान नदेऊ, रोक न रोक, उड्न नदेऊ, आकाशको चरी जस्तो मलाई बाँधेर राख मुटुमा, यो त तिम्रै धड्कन
हे राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो तरेलीमा। कसले गाएको गीत हो?
तोरेलीमा लुकाइराख।
1974 एडीले हो।
हजुर,
कसले गाएको गीत हो?
यो गीत थाहा छैन हौ, नाम थाहा छैन, अब पहिला पुरानो गीतहरू।
फिरोज स्याङदेन हो जस्तो लाग्छ। फिरोज स्याङदेन 1974 एडीको फिरोज स्याङदेन।
मैले यो खास गीत त सुनेको पनि छुइनँ होला। आजकल एउटा त्यो के भन्छ म्युजिक फेरि कभर अप गरेर एउटा नयाँ बनाएको रहेछ नि, त्यहीबाट सुनेको।
कसले? ए नयाँ कभर गरेको छ यहाँनिर।
हजुर,
यहाँ हो क्या अरे उयो के अरे बिगारेछ क्या हो?
के चाहिँ
लोकल केरा हेर, लोकल केरा, यहीँको लोकल केरा है यो चाहिँ।
ए यो
यता यो बन्जी जम्प गर्ने कतातिर थियो, यतातिर हटाएछ क्या त्यो। फिरोज स्याङदेनले गाएको, फिरोज स्याङदेन उता दार्जिलिङको सिङ्गर भने जस्तो लागेको थियो।
ए
दार्जिलिङ सिम्पुना कि कतातिरको, उहाँले नै गाउनुभएको। उहाँको दामी दामी गीतहरू छ। खाना यतै खानु पर्ला,
खाना यतै खानु
त्यहाँबाट खानासाना खाएर अनि उकालो चढ्नु पर्ला है।
त्यति होला नि त भन्नु,
अझै छ। खाना खाएर तातो पानी नुहाउँ है पहिला, कि नुहाएर तातो खाने? खाना
नुहाएर खाने नि।
नुहाएर खाने, भोक त लाग्दैन नि। यो बाइक हामीसँगै आइपुगेको छ त। अघि हामी त अगाडि गएको थियो, फेरि पछि आयो। ताएको पलहरूले झस्काइदिन्छ कान्छीको मायाले मोहनी लगायो। माया रुम्बा खाजा घर। उत्र त, उत्र।
मित्रहरू, अहिले चाहिँ हामी तातो पानीमा नुहाइँदै गरिसकेर खाना खाने विचार थियो। खाना चाहिँ खानु पाएनौँ, खाना छैन रहेछ। अनि थुक्पा सुक्पा यसो अलिअलि चाप्पो चुप्पो पारेर उकालो लाग्दैछौँ। यहाँबाट चाहिँ हामी उता लिपिङ बोर्डर, नेपाल र चाइनाको बोर्डरतर्फ जाँदैछौँ। अनि यहाँ बिचमा एउटा झरना छ, त्यो झरनामा निक्लिनेछौँ र तपाईँहरूलाई त्यो झरनाको अवलोकन गराउनेछौँ। अनि एकदम हरियाली रमाइलो ठाउँ, एकदम घुम्नुमा मजा आउने ठाउँ, एकदमै शीतल हावा अब होइन, अलिक गर्मीको मौसममा यो ठाउँहरू चाहिँ एकदमै शीतल के, एकदम आनन्ददायक छ यो ठाउँहरू चाहिँ। यस रमाइलो छ, तपाईँहरू हेर्नुहोस् है, आउनुहोस्। मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है त।
मित्रहरू, बाटोमा झरना थियो, रमाइलो गऱ्यौँ होइन, झरना हेऱ्यौँ टाढैबाट, रमाइलो लाग्यो, खुसी लाग्यो एकदम। झरना हेरेर रमाइलो गरेर हामी फेरि उकालो लाग्दैछौँ। अब यो हामी बोर्डरमै जाने हिसाबले यो बाटो चाहिँ ठुल्ठुलो गाडीहरू चल्छ, चाइनाबाट सामान बोकेर आउनेहरू होइन। अनि अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ कि यो बाटो साँघुरो पनि छ, अलिकति चिप्लो टाइपको पनि छ कि, माटोहरू झरिरहेको हुन्छ बाटो बाटोमा, पहिरोहरू खसेर माटोहरू झरेकोले गर्दा अलिक जोगेर हिँड्नुपर्छ यो बाटो चाहिँ। यसरी आइरहेको हुन्छ, हेर्नुहोस् त ल। कम त ठुल्ठुलो गाडी छ नि त, पुरा लोड गाडीहरू हुन्छ है। अब उनीहरूले फेरि ब्रेक हाल्न भ्याउँदैन, हामी नै हो जोगिनु पर्ने चाहिँ, त्यही भएर अलिक जोगेर हिँड्नुपर्छ यो बाटो चाहिँ। यसरी माटो हुन्छ, चिप्लो हुन्छ, हिलो हुन्छ होइन, बाटो चाहिँ झरिरहेकै हुन्छ क्या बर्खामा चाहिँ। यो अलिक जोगेर चाहिँ हिँड्नुपर्ने हुन्छ। बनाउँदै पनि छ दाजुहरूले बाटो हो। त्यो मुनिको चाहिँ भोटेकोशी खोला बगिरहेको छ है। सन्न यो चाहिँ ठ्याक्क चाइनाको बोर्डरबाटै ठ्याक्क बगेर आउँछ, माथि बोर्डरबाटै ठ्याक्क पारी चाइना, वारी चाहिँ तपाईँको नेपाल भएर ठ्याक्क बोर्डर चाहिँ यो भोटेकोशीले नै छुट्याउँछ है। जहाँ जाउँ तपाईँहरूलाई कहाँ कहाँ के के हुन्छ म देखाउने सकेसम्म देखाउने छु। अहिले हामी लगभग चाइना आइसकेको छौँ होइन। यो मेरो दाहिनेपट्टि एउटा खोला छ ठुलो, भोटेकोशी खोला। यो चाहिँ चाइनाको बोर्डर छुट्याउँछ यसले होइन, भोटेकोशी खोलाले। अनि यहाँनिर देख्नुहुन्छ एउटा पुल है तपाईँले, ल यो हेर्नुहोस् त यो पुल, यो पुलमा पनि एउटा खोला छ, ठुलो खोला छ, त्यसलाई चाहिँ लिपिङ खोला भन्छ। अनि यो चाहिँ पुरानो बजार हो, जमानामा भ्याइ नभई खुब चलेको बजार। यो पारिपट्टि देखिनेहरू चाहिँ सबै तपाईँको चाइना हो। अनि यो गाडी राखेको ठाउँहरू चाहिँ नेपाल पर्छ है। हामी अहिले नेपालकै बाटो भएर जाँदैछौँ। यो बजार एकताका यति धेरै भिड हुन्थ्यो कि जाडो महिनामा धेरै मान्छेहरू जान्थ्यो, आजभोलि चाहिँ तर सुनसानै छ। 72 सालभन्दा अगाडि यो ठाउँमा जाडो महिनामा प्राय मान्छे धेरै मात्रामा आउने गर्थ्यो। अनि जाडो महिनामा आएर ब्ल्याङ्केट, थर्मस होइन, चाइनाबाट आउने चक्लेट बिस्कुटहरू किनेर लान्थ्यो। अनि त्यति बेला धेरै भिड हुन्थ्यो कि बजारहरू चाहिँ। तर अहिले 72 सालको भुइँचालोपछि चाहिँ प्राय सुनसान जस्तै नै छ अब यहाँनिर। अहिले चाहिँ अलिकति चलपल बढ्न थालेको, नत्र सुनसानै भन्ने कुरा नै थियो। यो चाहिँ ठ्याक्क बोर्डरमा आइपुगेको छौँ हामी होइन। यो चाहिँ ठ्याक्क बोर्डर भयो, यहाँनिर ट्रलीहरू राखेको छ सामान ओसार्ने। अनि यो पारीको ठुल्ठुलो बिल्डिङहरू देखेको चाहिँ चाइनाको बिल्डिङहरू भयो होइन, चाइनाले व्यापारको लागि बनाएको बिल्डिङहरू भयो। उहाँहरू चाहिँ व्यापारीहरू आफ्नो भुँडीभित्र सामान हाल्दै भित्र उता यता उता यता ओसार पसार गर्नुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ अब त्यो पास भएकोले गर्दा आउनु जानु चाहिँ पाउने रहेछ होइन, र सामान चाहिँ लुकाएर। अनि यो बोर्डर बिचसम्म चाहिँ हामीलाई जानु दिन्छ, त्यहाँबाट उता चाहिँ जानु दिँदैन, हामीलाई पास चाहिन्छ, किनभने 2 बजीसम्म त्यो पास पाउने रहेछ। त्यहाँदेखि उता पास नपाउने भएकोले हामी जानु पाएन। यो पारी पारी सबै त्यो गाडीको बाटोहरू भएर त्यहाँबाट उता खासा जान्छ। अनि यो चाहिँ बगिरहेको चाहिँ तपाईँको भोटेकोशी खोला है त, चाइना र नेपालको सिमाना छुट्याउने मेची खोला भने जस्तै भोटेकोशी खोला यो चाहिँ। यो बग्दै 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 तल गएर इन्द्रवती सुनकोशीसँग मिसिन्छ, मेलम्चीसँग मिसिन्छ होइन। अब यसलाई चाहिँ भोटेकोशी गाउँपालिका भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क चाइनाको बोर्डरमा पुलमै उभिएको छौँ है। यतिन्जेलसम्म भिडियो हेरेर सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट गरिदिनु होला कृपया है त।